आज 6 दिनदेखि स्वर्गद्वारी गुठी मोही किसानहरू माइतीघर मण्डलामा आन्दोलनरत छन्, तर सरकार तिनलाई एक नजर लगाउने सम्मको संवेदनशीलता देखाउन सकेको छैन। यो त जनताप्रति गैरजिम्मेवारीपनको ज्वलन्त उदाहरण हो। आज म स्वर्गद्वारी गुठी मोही किसानहरूले उठाएका जायज मागप्रति सम्मानित सदनको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। दाङ जिल्लामा रहेका 16,000 भन्दा बढी किसानहरू दशकौँदेखि भूस्वामित्वको लागि सङ्घर्ष गर्दै आएका छन्। सरकारसँग दुई बुँदे सम्झौता भइसकेको धेरै समय बितिसक्दा पनि यो कार्यान्वयन नहुनु दुर्भाग्यपूर्ण हो। आफ्नै देशका नागरिकहरूले उठाउँदै आएको न्यायसङ्गत मागप्रति सरकार रतिभर पनि संवेदनशील नहुनु भनेको गैरजिम्मेवारीपनको प्रकाष्ठ हो। सभामुख महोदय, संविधानमै दोहोरो भूस्वामित्व अन्त्य गर्ने, किसानलाई जमिनको स्वामित्व दिने प्रावधान स्पष्ट रूपमा उल्लेख छ, तर सरकार कानुन बन्न किन हिचकिचाइरहेको छ? सम्झौता कार्यान्वयनका लागि किन अनियलता छ? के किसानहरूले वर्षौँसम्म सडकमै सङ्घर्ष गर्दै बस्नुपर्ने हो? म सरकार र सम्बन्धित मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, किन जनताका जायज मागहरू सरकारले सम्बोधन गर्दैनन्? संविधानको धारा 290 ले गुठी जग्गाको व्यवस्थापनको स्पष्ट आधार दिएको छ भने धारा 51 को अले किसानलाई प्राथमिकता दिएर भूमि सुधार गर्ने दिशामा कानुनी व्यवस्था गर्न सरकारलाई निर्देश गरेको छ। तसर्थ सरकार समक्ष म आग्रह गर्न चाहन्छु, गुठी मोही किसानहरूको भूस्वामित्वको समस्या समाधान गर्न आवश्यक कानुनी प्रक्रिया तत्काल अघि बढायोस्। सरकारले आँखा चिम्लेर जनताको आवाज दबाउने प्रयास गरिरहे भोकको पेटले कानुन सुन्दैनन्। अन्याय सहन्न र निष्पक्षता माग्न बाध्य हुनेछ सभामुख महोदय। अन्त्यमा स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिको आन्दोलन जायज छ। म यस आन्दोलनप्रति एकता प्रकट गर्दै सरकारलाई तत्काल आवश्यक कदम चाल्न अनुरोध गर्दछु। धन्यवाद।
2081 साल माघको 20 गतेदेखि दाङ जिल्लाका स्वर्गद्वारी गुठी पीडित किसान सङ्घर्ष समितिको आयोजनामा माइतीघर मण्डलामा गुठीका किसानहरू अनसनमा बसिरहनु भएको छ। आज 6 दिन भइसकेको छ। अनसनकै क्रममा 71 वर्षीय बासुराम चौधरी, सङ्घर्ष समितिको सचिव भरत गिरी र सदस्य पतिराम चौधरी चिसोको कारण अस्पतालमा भर्ना हुनुभएको छ र बिरामीहरूको सङ्ख्या बढिरहेको छ। तर पीडित किसानहरूको कुरा सरकारले सुन्ने त परै जाओस्, बेखबर बनिरहेको छ। उल्टै ठुला ठुला स्वरमा सम्माननीय प्रधानमन्त्री, माननीय अर्थमन्त्री र अन्य माननीय मन्त्रीज्यूहरू अध्यादेशले देशैभरि खुसियाली छाएको छ भनेर अभिव्यक्ति दिइरहनु भएको छ। सम्माननीय सभामुख महोदय, एकपटक यस्ता अभिव्यक्ति दिने सम्माननीय र माननीयज्यूहरूलाई माइतीघर मण्डलामा अनसनरत किसानहरूलाई सोध्न लगाइदिनु पर्ने भयो, तपाईँहरूको हालखबर के छ भनेर, अनि थाहा हुनेछ कथा समृद्धि सहितको मुस्कानको छ कि व्यथा सहितको दुःखको। सभामुख महोदय, 2080 साल चैत्र 7 गते स्वर्गद्वारी गुठी पीडित किसान सङ्घर्ष समिति र भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालय बीच 11 महिना 18 दिन अगाडि दुईवटा बुँदामा सहमति भएको थियो। दुई बुँदामध्ये पहिलो बुँदामा आश्रमको जग्गामा बसोबास गर्ने सङ्घर्षरत किसानहरूको मागलाई सम्बोधन हुने गरी सरकारले नयाँ एकीकृत कानुन तर्जुमाको प्रक्रिया सुरु गर्ने भन्ने कुरा थियो। तर सम्बन्धित मन्त्रालय र मन्त्रालयको माननीय मन्त्री र कर्मचारीहरू अहिले पनि कानमा तेल हालेर बसिरहनु भएको छ। मानव उहाँहरू आफूले गरेको सहमतिको कुनै जवाबदेही बन्नु पर्दैन। सम्माननीय सभामुख महोदय, जुन जग्गाको माग किसानहरूले गरिरहनु भएको छ त्यो जमिन किसानहरूकै थियो। पछि डकैती शैलीमा स्वर्गद्वारी गुठीको बनाइयो, त्यसमा पनि जोडभोगको आधारमा मोही कायम भयो। पछि 62 साल चैत्र 14 गते मोही नलाग्ने गरी सर्वोच्चको फैसलाले मोही किसानमाथि थप अत्याचार भयो। अहिले गणतान्त्रिक सरकारमा पनि त्यही खालको अत्याचारले किसानहरूलाई थप पीडा दिएको छ। यसैले यथाशक्य किसानहरूको मागलाई सम्बोधन हुने गरी न्याय दिलाउनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य प्रभु शाह।
नेपालको संविधान 2072 को दफा 290 मा गुठीको मूलभूत मान्यतामा प्रतिकूल असर नपर्ने गरी गुठी जग्गामा भोगाधिकार भइरहेका किसान एवं गुठीको अधिकारका सम्बन्धमा सङ्घीय संसदले आवश्यक कानुन बनाउनेछ भन्ने व्यवस्था छ। त्यसै गरेर संविधानको धारा 51 को ङमा कृषि र भूमि सुधार सम्बन्धी नीति उल्लेख भएको छ। त्यो नीतिमा भूमिमा रहेको दोहोरो स्वामित्व अन्त्य गर्दै किसानको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्ने भनिएको छ र मौलिक हकमा पनि प्रत्येक नागरिकलाई आवासको हकको व्यवस्था गरिएको छ। तर संविधान जारी भएको यति लामो समय बितिसक्दाखेरि पनि गुठी सम्बन्धी कानुन नबन्दा आज मोही किसानहरू अत्यन्तै ठुलो मर्कामा परेका छन्। यसै सन्दर्भमा स्वर्गद्वारी गुठी पीडित मोही किसानहरू पटक पटक काठमाडौँ आउने, मन्त्री प्रधानमन्त्रीहरूलाई भेट्ने, जनप्रतिनिधिहरूलाई भेट्ने, आफ्नो माग राख्ने कामहरू गरे र त्यो माग पुरा नहुँदा गत एक हप्तादेखि, गएको आइतबारदेखि काठमाडौँको मुटु माइतीघर मण्डलामा स्वर्गद्वारी गुठी पीडितका मोही किसानहरू आन्दोलनमा हुनुहुन्छ, धरनामा बसिरहनु भएको छ। हामीले उहाँहरूसँग गएर भेटघाट गरेका छौँ र म त्यहाँको जनप्रतिनिधिको हिसाबले पनि त्यो हैसियतले पनि उहाँहरूसँग निरन्तर छलफल गरेको छु र मन्त्री प्रधानमन्त्रीहरूसँग भेटघाट गर्दा औपचारिक अनौपचारिक छलफलमा म आफू पनि सहभागी छु। त्यसकारणले गर्दा उहाँहरूले राखेको जम्मा जम्मी मुख्य तीनवटा मागहरू छन्। विशेष प्रकृतिको निजी गुठी भनिएको गुठी जग्गाका निष्कासित मोहीको हक पुनर्स्थापित गरियोस्, किसानले बुझाउनु पर्ने रैतानी बापतको तिरो वडा मार्फत बुझाउने व्यवस्था गरियोस् र स्वर्गद्वारी गुठी विशेष प्रकृतिको निजी गुठी भएको हुनाले यसलाई किसानहरूलाई मोही किसानले जोतभोग गर्दै आएको जीवन जमिन मोहीको नाममा रैतानी हुने कानुनी व्यवस्था गरियोस् भन्ने मुख्य तीनवटा माग राखेर उहाँहरू धरनामा हुनुहुन्छ। तर एक हप्ता भइसक्दाखेरि पनि र मोही किसानहरूका तर्फबाट त्यहाँ आउनुभएका मोही किसानका प्रतिनिधिहरू बिरामी परेर हस्पिटल भर्ना भइसक्दाखेरि पनि अहिलेसम्म सरकारको कुनै ध्यानाकर्षण भएको हामीले पाएका छैनौँ। सरकारका प्रतिनिधिले भेटेको भन्ने कुरा सुन्नमा आएको छैन। त्यसकारण म सम्पूर्ण मोही किसानहरूको तर्फबाट उहाँहरूको त्यो जिल्लाको जनप्रतिनिधिको हिसाबले पनि स्वर्गद्वारी गुठीमा आफैमा समस्या छैन। स्वर्गद्वारी गुठी पनि उहाँहरूलाई त्यो जग्गा जोतभोगको जुन अधिकार छ त्यो दिन तत्पर छ। तर यो संविधान जारी नहुँदै सर्वोच्च अदालतले गरेको एउटा फैसलालाई देखाएर त्यो फैसलालाई देखाएर अहिलेसम्म हाम्रा किसानहरूले त्यो अधिकार प्राप्त गर्न सक्नुभएको छैन। त्यसकारण हाम्रो पटक पटक छलफल भएको छ। मान्य भूमि व्यवस्था मन्त्रीसँग औपचारिक अनौपचारिक धेरै पटक कुरा भयो, तर पनि के भयो भने यो तुरुन्तै हामी माग सम्बोधन गर्छौँ भन्ने कुरा भयो, तर भूमि सम्बन्धी यत्रो।
मान्य सदस्य अशोक कुमार चौधरी।